सनराइज टकमा स्वागत छ। म राजेन्द्र लिगलको आजको सनराइज टक कार्यक्रममा स्थानीय गतिविधिका बारेमा कुराकानी गर्नको लागि र समस्याका चुनौतीको के के छन् भन्ने बारेमा कुराकानी गर्नको लागि आज हामीले तिनाउ गाउँपालिकाका अध्यक्ष ओमबहादुर घरती मगरलाई स्टुडियोमा निम्ताएका छौँ। सनराइज टकमा स्वागत छ ओमबहादुर सरलाई, नमस्कार।
हस्, धन्यवाद।
अब स्थानीय निकाय भएको करिब करिब 3 वर्ष भयो। ओमबहादुरजी तिनाउ गाउँपालिकाको अध्यक्षमा निर्वाचित भइसकेपछि हालसम्म आएर तपाईँको गाउँपालिकामा गरेको गतिविधिबारे जानकारी गराइदिनुहोस् न।
हजुर, हामी गाउँपालिकामा आइसकेपछि हाम्रो गाउँपालिका तिनाउ गाउँपालिका यो बुटवलभन्दा अलि माथि पर्ने तर प्राय सबै चुरे क्षेत्रमा पर्ने भएको हुँदाखेरि बिचबाट हाइवे गए तापनि छेउछाउ धेरै दुर्गम ठाउँहरू भएको, विकट बस्तीहरू भएको कारणले गर्दा सबै बस्तीहरूमा यो मोटर बाटो पुगेको थिएन। अहिले हामीले प्रत्येक वडामा अलि मूल बाटो जस्तो मोटर बाटो हामीले सबै पुर्याएका छौँ भने अरू शाखा बाटोहरू सबै ठाउँमा सबै बस्तीमा हामीले मोटर बाटो पुर्याएका छौँ। अनि यो खानेपानीतर्फमा लिफ्टिङ खानेपानी हाम्रोमा खास सुरु भएको थिएन। अग्ला डाँडाहरूमा जहाँ मूल तल छ त्यहाँ अहिले हामीले लिफ्टिङ खानेपानीहरू सुरु गरेका छौँ। गाउँपालिकाबाटै हरियाली गाउँको डढीगाउँ खानेपानी योजना भनेर करिब 2 करोडको लागतमा त्यो हामीले सम्पन्न गरेका छौँ। त्यस्तै गरेर यो त्यो दोभान वडा नम्बर 2 मा पर्छ भने वडा नम्बर 6 मस्यामको यता शिखर डाँडामा पनि 2 करोडको लागतमा हामीले शिखर डाँडा खानेपानी योजना अहिले सुरु भइरहेको छ, त्यो सम्पन्न गर्न बाँकी छ। अरू वडा नम्बर 1 को ओखलढुङ्गा, कचल क्षेत्र लगायत यी अग्ला डाँडाहरूमा हामीले लिफ्टिङ खानेपानीबाट खानेपानीको कामहरू अगाडि बढाइरहेका छौँ। यसमा चाहिँ धेरै अहिले प्रदेशबाट यो जिल्लाको यो डिभिजन खानेपानीबाट मार्फतबाट आउने कार्यक्रमहरू पनि धेरै रहेको छ यो खानेपानीतर्फ। सिँचाइमा हाम्रो ठुलो फाँट कचल फाँट सिँचाइ योजना हो, त्यो पहिला केन्द्रीय योजनाबाट सुरु भएको, अहिले प्रदेश मार्फतबाट आइरहेको छ, त्यो सम्पन्न गर्न बाँकी छ। यो करिब 8-10 करोडको योजनाको यो खानेपानी त्यताबाट भइरहेको छ। त्यस्तै ओखलढुङ्गाको वडा नम्बर 1 ओखलढुङ्गाको जलुके फाँट सिँचाइ योजना 1 करोडको लागतमा अहिले यो वर्ष सम्पन्न हुँदैछ यो प्रदेशबाट आएको यो सिँचाइ। अरू सानातिना सिँचाइ योजनाहरू गाउँपालिकाले गरेको छ, कहीँ थोपा सिँचाइ योजनाहरू, अरू यो घरको जुठ्यानबाट पानी खेर गएको पानी कलेक्सन गरेर करेसाबारीमा सिँचाइ गर्ने ती कार्यक्रमहरू लगायतका यी गाउँपालिकाले गरेको छ। हाम्रो गाउँपालिकामा लघु जलविद्युत योजनाबाट धेरै विद्युतीकरण भएको थियो र अहिले भर्खर त्यसलाई विस्थापन गरेर अहिले हाम्रो केन्द्रीय लाइनको यो विद्युतीकरण भएको छ। वडा नम्बर 6 को पाटनमा 65 घर, वडा नम्बर 6 वडा नम्बर 5 को कोलडाँडा पिस्कुन डाँडा मा यहाँ चाहिँ 200-250 घरमा अहिले भर्खरै त्यो सम्पन्न भएको छ। अर्को थपन डाँडामा काम हुँदैछ यो वडा नम्बर 4 को। त्यस्तै गरेर यता वडा नम्बर 4कै यतापट्टि बौरी डाँडा भन्नेमा 65 घरमा सम्पन्न भएको छ। वडा नम्बर 2 दोभानको यो सुकेताल, त्यसपछि खुर्सानीमा यसमा पनि करिब 50 घर र यता 60 घर, करिब 100 घर, 50-50 100 घरमा सम्पन्न भएको छ अहिले भर्खरै। भने यता कचलको ओखलढुङ्गा, ताल मुथुम, ओखलढुङ्गा, बुढीकोट, काफलबारी भन्ने ठाउँ छ, खुर्दीभाङ, कचल फाँट गरेर यता हात्तीमारा लगायतको करिब 600-700 घरकुरियामा अहिले 3.5 करोडको लागतमा अहिले हाइटेन्सन लाइन जोडेर पनि अहिले शाखा लाइनहरू बन्दैछ। अब 1-2 महिनाको भित्रमा सम्पूर्ण सम्पन्न भएर बत्ती बल्ने अवस्थामा रहेको छ विद्युतीकरणतर्फ। यस भएपछि हाम्रो तिनाउ गाउँपालिकामा केन्द्रीय लाइनको विद्युतीकरण सबै सम्पन्न हुँदैछ अहिले भर्खरै यही वर्षमा सम्पन्न हुँदैछ। अरू हामीले यो पर्यटनतर्फ हामीले पर्यटनमा त अलि धेरै बजेट लगानी गरेर मात्रै सुरु गर्नुपर्ने स्थिति हुँदो रहेछ, तर पनि हामीले होमस्टे सञ्चालनका सुरुवात हामीले यो जन्तिलुङ, मरामकोट, सत्यताल, सेरोफेरो लगाड भन्ने ठाउँमा, सुकेताल अनि झ्याङ्ला भन्ने यीमा हामीले होमस्टे सञ्चालनको लागि हामीले पूर्वाधार तयार गरिदिने र हामीले त्यहाँ तालिमहरू दिने सहयोग अरू अन्य सहयोगहरू गरेका छौँ। कृषिको लागि हामीले विभिन्न पकेट क्षेत्र घोषणा गरेर ती क्षेत्रहरूमा जुन जुन ठाउँमा जुन पकेट क्षेत्रको छ यो पशु र कृषिको लागि त्यही अनुसारको हामीले कार्यक्रमहरू अगाडि बढाएको अवस्था छ। रोजगारमूलक कार्यक्रमहरू, युवाहरूलाई तालिम दिने सिपमूलक कार्यक्रमहरू महिलाहरूलाई र अनि विभिन्न ठाउँमा प्रत्येक बस्तीहरूमा हामीले खेलकुदतर्फ भलिबलको फिल्ड त प्रत्येक बस्तीमा हामीले तयार गरेका छौँ भने फुटबल क्रिकेट मैदानहरूको लागि अलि ठाउँहरू कम भएको हुँदाखेरि दोभानमा एउटा गाउँपालिका स्तरीय छ, झुम्सा तल अर्घाछापमा फुटबल मैदानको तयारीको लागि तयारी गर्दैछौँ। कचल फाँटमा एउटा पूर्णता भइसकेको छैन, कचल फाँट र ओखलढुङ्गामा फुटबल मैदान हामीले बनाउन सुरु गरिरहेका छौँ, तयारी गरिरहेका छौँ, त्यसलाई पूर्णता अझै पाएको अवस्था छैन। दोभानमा खेल्न मिल्ने अवस्थामा भएको छ त्यो खेल मैदान। यसरी हामीले युवा महिलाहरू र यी लक्षित वर्गलाई परिचालन गर्ने कार्यक्रम र अरू विकास निर्माणका कामहरूलाई हामीले अगाडि बढाएका छौँ।
विकास निर्माण साथ सिपमूलक कार्यक्रमहरू पनि गर्नुभएको छ।
हजुर। अनि अरू अलि हाम्रो बाटो यो सिद्धबाबा वैकल्पिक मार्ग भनेर यता चौकी भन्ज्याङतिरबाट झुम्सा चौकी भन्ज्याङ चरङ्गे बाटो यो प्रदेश मार्फतबाट यो काम अगाडि बढिरहेको छ। वर्षको 10 करोड 8 करोड आइरहेको छ, तर कार्यान्वयनमा अलिक ढिलासुस्ती हुने त्यो भएको छ भने यतातिर दोभानबाट दोभानको चौकी तलपट्टि यो झुम्सा खोलामा पक्की पुल निर्माण सम्पन्न भएको छ यो 8 करोडको। त्यसपछि फेरि दोभानबाट फेरि यता स्कुलपट्टिबाट नुवाकोट जाने कचलबाट कचल खोलाको त्यो पनि पुल यो वर्ष सम्पन्न भएको छ। र अहिले बर्खामा पनि अबदेखि दोभानबाट नुवाकोट हुँदै बुटोल जाने बाटोहरू खुलेको छ। यो पहिरो नगएको अवस्थामा सबै पिच भइसकेको त छैन, ग्राभेल कामहरू पनि भइरहेको छ। अब वैकल्पिक मार्ग त्यतापट्टि सम्पन्न भइरहेको छ।
यसैमा मैले कुरा गर्ने ओमजी, तपाईँ तिनाउ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ र बुटोल पाल्पा सिद्धबाबा रोड, यो सिद्धबाबाको रोडको पनि एउटा त्यही क्षेत्र को चाहिँ तपाईँ गाउँपालिकाको अध्यक्ष समेत भएको हुनाले अब सिद्धबाबा बुटोल पाल्पाको रोड को चाहिँ नेपाल सरकारबाट बजेट पनि पऱ्यो भन्ने सुन्नामा आएको छ। यसको काम कर्तव्य कहाँ पुगेको छ? यदि चाँडै यो जनताले सुनेको भए अलिकता भए पनि राहत हुन्थ्यो। यो काम यो थोरै जानकारी यसमा गराइदिनुहोस् न।
अब यो हाम्रो गाउँपालिकाभन्दा माथिको भयो, अब राष्ट्रिय स्तरको मार्ग भयो यो केन्द्र सरकारले हेर्ने। र यसमा हामीले सुनेको अब 10 अरब बजेट यो सुनिश्चित भयो भन्ने अब हजुर हामी सबैले सुनेको कुरा भयो। तर अहिलेसम्म यसलाई यो टेन्डरमा गयो गएन, काम कहिले सुरु हुने हो, हामीले त्यसलाई मेसो पाएका छैनौँ। हामीले त्यो बाटोमा दिनको अब 1000भन्दा बढी टिप्परहरू सञ्चालन हुने त्यो बाटो धुलै धुलो हुने अवस्था, बाटोहरू सबै अहिले हिँड्नलाई गाह्रो हुने अवस्था रहिरहेकोमा कहिलेकाहीँ हामीले गाउँपालिकाले आह्वान गरेर त्यो खानी क्षेत्रबाट गिट्टीहरू लैजाने अनि टिप्पर व्यवसायहरू पनि सरसफाइ गर्ने, हामीले सरसफाइ गर्ने गरेर बेला बेलामा त हामीले त्यसलाई सम्याउने गर्ने मर्मत सम्भार गरेका छौँ।
मर्मत, सरसफाइ र मर्मत गर्ने काम गर्नु।
अब फेरि हामीले त्यो फेरि अब बर्खापछि एकचोटि गरेका थियौँ, फेरि ठुलो पानी आएर बगायो, फेरि हामीले त्यसलाई फेरि मर्मत गर्ने सरसल्लाह तयारी त गर्दैछौँ। यो बाटो समस्या भएको छ, यो चाहिँ बजेट सुनिश्चित भएको भन्ने भयो।
थोरै जानकारी त लिनुभएछ,
यो टेन्डर किन ढिलो भएको हो, किन नभएको, के हो त्यो हामीले मेसो पाउन सकेका छैनौँ, जानकारी छैन।
मेसो पाउनुहोस् है, जानकारी पनि केही आएको छैन। ठिक छ, अहिलेसम्मको यो जानकारीको लागि। र अहिले चाहिँ नि यो सबभन्दा पहिला यो वर्तमान अवस्थामा विश्व महामारी कोभिड-19 ले थलाथला पारेको अवस्था छ।
हजुर।
तपाईँ स्वयं ओमबारजी पनि त्यसबाट प्रभावित हुनुभयो। यसो प्रभावित हुँदाखेरि गाउँपालिकाको कामलाई कसरी अगाडि बढाउनु भयो र त्यो यो यस्तो बेलामा समस्या र चुनौतीहरू के के आयो होला ओमजी?
अब जब यो कोभिड-19 को अब प्रभाव पार्ने भयो, यसबाट सुरु हुने भयो, यसको चाहिँ महामारी बढ्ने भयो भनेर सरकारले लकडाउन गर्यो। जुन बेलामा त्यो त्यति यहाँ प्रभाव नै त्यो परेको थिएन। त्यो बेलामा पनि हाम्रो यो चैतको सायद 11 गतेदेखि हामीले हेल्प डेस्क स्थापना गर्ने हाम्रो तिनाउको स्वास्थ्य कर्मीहरूले भनेर दोभानको चौकीमा हेल्प डेस्क स्थापना गरेर उनीहरूलाई चेक गर्ने यो प्रहरी चौकीको समेत सहयोगमा त्यो कामहरू हामीले गऱ्यौँ। र पछि फेरि विदेशबाट आउनेहरूलाई क्वारेन्टाइन स्थापना गरेर गाउँपालिका स्तरीय क्वारेन्टाइन स्थापना गऱ्यौँ। त्यहाँ थाम्न सकेन, प्रत्येक वडा वडामा क्वारेन्टाइन स्थापना गऱ्यौँ। जहाँ सङ्क्रमित भएकाहरूलाई हामीले फेरि पाल्पामा तानसेन हाम्रो तिनाउ गाउँपालिका र बगनासगाली मिलेर जुन आइसोलेसन बेड तयार गरेका थियौँ त्यहाँ पठाउने कामहरू गरियो। र पछि त्यो पनि बन्द भइसकेको अवस्था रहेछ, स्कुलहरू अब खुल्ने त्यो बन्द हुने भन्ने भयो। त्यसपछि हामीले हस्पिटलहरूमा पठाउन खोज्यौँ, तर हस्पिटलमा पनि तानसेनमा आउँदाखेरि पनि सबै त्यहाँ प्याक भइसकेको भन्ने, अरू ठाउँमा पनि हामीले राख्न गाह्रो भएको हुँदाखेरि कतिपय बेलामा त हामीले घर घर पठाउनु पर्ने बाध्यता पनि भयो। र फेरि हामीले त्यो पहिला क्वारेन्टाइन जहाँ थियो त्यसलाई हामीले आइसोलेसन बेडमा हामीले परिणत गरेर त्यहाँ हामीले राख्न थाल्यौँ। र अहिले हामीले क्वारेन्टाइनलाई अन्त सारेर र पछिसम्म पनि हामीले त्यहीँ आइसोलेसन बेडमा हामीले राख्ने गऱ्यौँ। र अहिले फेरि आइसोलेसन विद्यालयकै एउटा सभा हलमा राखेका थियौँ भने अहिले त्यहाँ अब आफ्नैले निर्माण गर्नुपर्छ भनेर हामीले 10 कोठाको आइसोलेसन बेड करिब करिब तयारी अवस्थामा रहेको छ। 10 रुमको, यसमा 5 रुमको त्यो दुई दुई कोठाको 10 बेड सहितको र अरू विभिन्न स्वास्थ्यकर्मीहरू बस्ने स्टोरहरू समेत गरेर त्यो हामीले तयार गर्दैछौँ। र त्यसमा अहिले कर्मचारीको लागि पनि विज्ञापन भइसकेको छ। तर अहिले अलिक कम हुँदैछ, अहिले पोजिटिभहरू निस्केको अहिले व्यक्तिहरू अलिक कम कम हुँदै गएको र अहिले करिब करिब आफ्नो घरमै व्यवस्थित गरेर बस्ने, होम आइसोलेसनमा बस्ने भन्ने सबैको मानसिकता पनि त्यो भएको र हामीले पनि त्यसैमा करिब त्यहाँ घरमा बस्नेलाई हामीले फलफुल सहयोग, औषधि सामान्य सहयोग भनेर 3-3 हजार दिने गरेका छौँ। त्यसरी भइरहेको छ। अहिले बिचमा यो तानसेनमा पनि राख्न नपाइने हामीले स्थापना गरेका र घरमा पठाउँदाखेरि पनि घरमा आफ्नो गाउँघरमा चाहिँ दुईवटा टोयलेट नहुने, दुईवटा कोठा नहुने यस्तो अवस्थामा एकछिन समस्या भयो, के गर्ने कसो गर्ने भन्ने। र अहिले तीहरू सामान्यतया अब चाहिँ सामान्यीकरण हुँदै गइरहेको छ।
सामग्री त भयो। अनि राहत छ नि, यो राहत पनि नेपाल सरकारबाट अथवा गाउँपालिकाको विभिन्न सहयोगबाट तिनौँ गाउँपालिकामा राहत पनि वितरण गर्नुभयो।
हो,
राहत वितरण कतै कतै गुनासा पनि आए, धेरैजसो गाउँपालिकामा राम्रोसँग बाँडिएन, अलि काखाहरू पाखा गरियो भन्ने छ। तिनौँ गाउँपालिकामा राहतको अवस्था कस्तो रह्यो र यस्ता गुनासो आए कि नआए अध्यक्षज्यू?
हाम्रो गाउँपालिकामा हामीले राहत वितरण गऱ्यौँ। करिब हामीले 10-12 लाखको हामीले गाउँपालिकाले राहत वितरण गरियो। त्यसमा हामीले जुन घरमा खानाको समस्या छ, हातमुख जोड्नै समस्या छ साँझ बिहान, तीलाई चाहिँ हामीले वितरण गर्ने गऱ्यौँ। र पछि हाम्रो गाउँपालिकामा 6वटा यो चुनढुङ्गा खानीहरू सञ्चालित भएको र उहाँहरूले आफ्नो प्रभावित क्षेत्रलाई हामी सबैलाई सहयोग गर्छौँ भन्ने कुरा प्रस्ताव राख्नुभयो। हामीले त्यस हिसाबले उहाँहरूले सबैलाई त्यहाँ खान पुग्नेलाई पनि नपुग्नेलाई पनि कतिपय अवस्था त्यस्तो भएको अवस्था र उहाँहरूको सहयोगमा र सामुदायिक वन उपभोक्ता समितिहरूले पनि हामीले आफ्ना उपभोक्ताहरूलाई सहयोग गर्छौँ भन्ने कुराहरू गर्नुभयो। उहाँहरूले गर्दाखेरि करिब अब सबैलाई दिने स्थिति गर्नुभयो उहाँहरूले। हाम्रो गाउँपालिकाले वितरण गर्दाखेरि हामीले नभएका निम्न स्तरकालाई मात्रै वितरण गर्ने गरियो। ती सबै हाम्रो गाउँपालिका, ती खानी सञ्चालकहरू, सामुदायिक वन र अन्य व्यक्तिहरू गरेर हामीले 32 लाख बराबरको हामीले राहत वितरण गरेका छौँ।
राहत वितरण त्यस्तो गुनासोहरू यसलाई दियो यसलाई दिएन, गाउँपालिकाले काखा बाखा आयो भन्ने कतै कतै यो जिल्लामा सुन्न आयो, तर तिनौँ गाउँपालिकामा त्योहरू आयो कि नै?
हाम्रोमा त्यस्तो समस्या, हाम्रो त्यस्तो जेन्युन समस्या आएन।
त्यस्तो समस्या आएन। के आयो?
समस्या के आएन, पहिला हामीले क्वारेन्टाइन स्थापना गर्न पहिला सञ्चार माध्यमको सूचनाहरूबाटै मान्छेहरू सबै त्राई त्राई भएको अवस्थाले गर्दाखेरि क्वारेन्टाइन स्थापना गर्नै नसकिने, यतापट्टि स्थापना गर्नु भने स्थानीयले चाहिँ अवरोध गर्ने, उतातिर गएर स्थानीयले अवरोध गर्ने, त्यो समस्या भयो भने अर्कोतिर पछि फेरि अब आइसोलेसनको स्थापना गर्दा पनि फेरि त्यही अवस्था भयो फेरि। र हस्पिटलमा जाँदाखेरि हस्पिटलमा राख्न नपाइने, त्यसले गर्दाखेरि हामीलाई एकछिन ठुलो समस्या त्यसमा आएको थियो।
आयो, पछि सरल हुँदै व्यवस्थापन गर्दै जानुभयो,
पछि सरल हुँदै गयो, मान्छेहरू पनि अलिकति अहिले अलिकति त्यो डर पनि कम हुँदै गयो सबैको।
डर पनि कम हुँदै भयो। अब कोभिडमा पोजिटिभ आउने सङ्ख्या कम छ अहिले भने व्यवस्थापन, क्वारेन्टाइनको व्यवस्था, राहतको व्यवस्थापन र यो सञ्चारको कारणले गर्दाखेरि अहिले तपाईँहरूले त्यो पोजिटिभको सङ्ख्या कम छ भन्नु पर्यो, होइन?
हजुर हजुर।
अब भन्नु यो आर्थिक एउटा तिनाउ गाउँपालिकामा धेरै चुनढुङ्गा भएको हुनाले त्यहाँ चाहिँ अलिकता अन्य गाउँपालिकाभन्दा अलि राम्रो स्रोत भएको ठाउँ आर्थिक स्रोत संक्षेप भन्छ र आर्थिक स्रोत के के त्यहाँको आर्थिक रूपमा बताइदिनुहोस् न, प्रमुख आर्थिक स्रोतहरू त्यो बाहेक।
यहाँले त्यो आन्तरिक स्रोत जुन प्रदेशबाट आउने र केन्द्रबाट आउने अनुदानहरू त छँदैछ, त्यसबाहेक हाम्रो आन्तरिक स्रोत सोध्नुभएको होला होइन। हाम्रो आन्तरिक स्रोतमा अहिले हाम्रो गाउँपालिकामा भएको त्यो म अहिले पनि भने चुनखानीहरू सञ्चालित छन् र ती चुनखानीहरूबाट जो सरकारलाई दिने राजस्व दिन्छ त्यसको 10% स्थानीयलाई दिने भएको कारणले गर्दा त्यसबाट अलिकति आउने र अर्को वातावरणीय शुल्क भनेर थोरै हाम्रो समझदारीको आधारमा दिने, यी सबै गर्दा हाम्रो अहिलेसम्म 3 करोड त्यसबाट करिब 3 करोड आउने आएको छ। तर हाम्रो खोला नालाबाट जुन नदीजन्य पदार्थहरू छ त्यसलाई हामीले उपयोग गर्न त्यति सकेका छैनौँ। त्यहाँको अहिलेको कानुनहरूले गर्दाखेरि एउटा पक्की पुल झोलुङ्गे पुलबाट माथिपट्टि पनि 1 किलोमिटरसम्म निकाल्न नपाइने, तल 1500 मिटर 500 मिटरभित्र निकाल्न नपाइने भनेको छ। हाइवे अथवा मोटर बाटो छ भने अब त्यसको 500 मिटरको बाटो निकाल्न नमिल्ने भनेको छ। ठुला बस्ती छ भने 2 किलोमिटरसम्म त्यो बस्तीदेखि त्यो गिटी ढुङ्गा बालुवाहरू निकाल्न नमिल्ने भनेको छ। यी सबै हेर्दाखेरि हाम्रो कचल खोला उता छहराबाट आउने ठुलो खोला छ, यतातिरबाट माडीबाट जाने झुम्सा खोला छ भने उता झडेवातिरबाट आउने त्यो झुम्सा खोला भयो, माडीबाट जाने तिनाउ खोला, यी तिनवटा खोलाहरूबाट हामीले करोडौँ नदीजन्य पदार्थ हामीले निकाल्नु पर्नेमा त्यसै खोलाले बगाएर अहिले बुटोलतिर उता तराईतिर लैरहेको अवस्था छ भने हामीले आन्तरिक प्रयोजनको लागि हामीले निकाल्ने गरेका छौँ। प्रदेशको जुन राजस्व काटेर प्रदेशको रेट अनुसार राजस्व काटेर पठाएका छौँ, त्यसबाट हामीले त्यति राजस्व उठाउन अहिले सकिरहेको अवस्था छैन।
सकिरहेका छैन, मलाई व्यवस्थापन गर्न सकिएन, राजस्व उठाउन पनि सकिएन।
यो कानुनी अडचनहरू रहेको छ। अर्को यहाँ चुरे क्षेत्रमा पर्ने भएको हुँदाखेरि चुरे क्षेत्रको त्यहाँबाट निकासी गर्ने नदीजन्य पदार्थ निकासी गर्ने छुट्टो त्यो चुरेको अनुमति लिनुपर्ने यो विविध कारणले गर्दा त्यसबाट हामीले सकिएको छैन। त्यसबाट पनि हामीले सकिने अवस्था हो भने 2-4 करोड त्यहाँबाट वार्षिक आउने स्थिति हो भने अर्कोतिर हामीले यो खनिज पदार्थ खाने तथा खानीजन्य पदार्थबाट हामीले जति पाउनुपर्ने हो अहिले प्रदेशले तयार गर्दै गरेको ऐनअनुसार 25% स्थानीय तहलाई भन्ने कुराहरू आएको छ, त्यो कार्यान्वयन भएको छैन। मात्र हामीले 10% रोयल्टी प्राप्त गर्ने गरेका छौँ।
टोटालिटीमा सबै तपाईँको सङ्घ, केन्द्र, प्रदेश, स्थानीय र यो खाने पदार्थबाट टोटल आर्थिक कति आय, मतलब वार्षिक तपाईँको बजेट
त्यसले गर्दा हाम्रो केन्द्र प्रदेशबाट जति हामीलाई अनुदान आउँछ त्यो बराबरको आउनुपर्ने स्थिति हो, तर त्यो चाहिँ हुन सकेको छैन। अहिले हाम्रो 3 करोडदेखि 4 करोडसम्मको बिचमा हाम्रो आन्तरिक आम्दानी हुन्छ।
3 करोड 4 करोडसम्म
र सामुदायिक वन पनि हाम्रो पाल्पा जिल्लाको सबैभन्दा बढी वन जङ्गल भएको क्षेत्र हो। 84वटा सामुदायिक वन छन्, तर सामुदायिक वनबाट पनि ढलापडा काठ निकासीहरू हुन्छ। त्यसबाट हाम्रो गाउँपालिकाले त्यसलाई नियन्त्रण गरेर गाउँपालिका मार्फतबाट त्यहाँका विकास निर्माण ती बजेटहरू लगाउने स्थिति अझै आइ नसकेको त्यो चाहिँ कानुनहरू पनि हामीले अब कानुन त्यही किसिमले आउँदैछ भन्नेको, तर चाहिँ त्यो चाहिँ प्रयोगमा आइ नसकेको कारणले गर्दा आम्दानी सकिने त्यसबाट पनि हामीले आम्दानी गर्न सकेको छैन।
आएको न त्यसबाट पनि आम्दानी गर्न सकिएको छैन। अनि भन्नुहोस् न,
त्यस कारण हामीले जति आउनुपर्ने हाम्रो करोडौँ आम्दानी हुनुपर्ने त्यो अझै व्यवस्थित भइसकेको अवस्था छैन।
व्यवस्थापन नभएको कारणले गर्दा जति हुनुपर्ने भएको छैन।
त्यो व्यवस्थापन सबै हुने हो भने हाम्रो यो गाउँपालिकालाई अन्य गाउँ राम्रो हुन्छ र हाम्रो केन्द्र र प्रदेशबाट सबै गर्ने हो भने त्यति धेरै सहयोग गर्न पर्ने थिएन, तर चाहिँ त्यो व्यवस्थित हुन सकेको छैन।
अन्य गाउँपालिका तुलना राम्रो हुन्छ, राम्रो आर्थिक स्रोत बढी हुन्छ थिएन, तर व्यवस्थापन गर्न नसकेको अवस्था
अनि अर्को अबको त्यो सबै व्यवस्थित हुने। अनि अहिले हाम्रो गाउँपालिकामा यो पर्यटनतर्फ केबुल कारको प्रस्ताव अगाडि आएको छ, त्यसलाई चाहिँ दर्ता प्रक्रिया अगाडि बढेको छ। बुटोलदेखि नुवाकोट, बुटोलदेखि बसन्तपुर अनि यो 24 माइलदेखि सत्यवती ताल, यी सबै चाहिँ भविष्यमा यो सबै काम सञ्चालन भयो, यो सबै योजनामा छ, यो सञ्चालित भयो भने, यी सबै व्यवस्थित भयो भने करोडौँ करोड आन्तरिक आम्दानी हुने तिनाउको अवस्था रहेको छ।
प्लानिङ योजनामा छ, आम्दानी अन्य गाउँपालिकाभन्दा राम्रो हुन्छ।
हजुर
अनि ओमबारजी भन्नु, तपाईँ गाउँपालिका अलि यस्तो सरसर्ती अघि एक सरको बताउनु भयो, कोभिड-19को बारेमा सुन्यौँ, आर्थिक सुन्यौँ, तर गाउँपालिकाको हालसम्म गरेको प्रमुख काम त धेरै योजनाहरू गर्नुभयो र प्रमुख योजना के के हुन् र के कुरालाई गाउँपालिकाले प्राथमिकता दिएको छ?
हजुर
प्रमुख योजनाहरू र प्राथमिकता गरेर योजना धेरै हुन्छन्, प्राथमिकरण कसरी गर्नुभएको छ?
हामी हजुर अहिले हामीले खास यो बुटोल जाने सिद्ध बाबाको मार्गको वैकल्पिक मार्गलाई प्राथमिकता दिएका हौँ। हामीले त्यसलाई यता झुम्सा चौकी भन्ज्याङ चरङ्गी बाटोलाई गाउँपालिकाबाट र अन्य पालिकाहरूको बाटो समेत हामीले त्यसलाई त्यो बाटो खन्ने काम गऱ्यौँ, निकास दिने काम गऱ्यौँ र अहिले चाहिँ प्रदेशले त्यसलाई प्रदेशले हस्तान्तरण गरेको छ, प्रदेशले अगाडि बढाएको छ भने अरू धेरै बजेटहरू त हाम्रो मोटर बाटोमै गएको छ। अहिले हाम्रो सबै वडाहरू मोटर बाटो बस चल्ने सक्ने स्थितिका मोटर बाटोहरू भएका छन्, सबै बस्तीमा मोटर बाटो पुगेको छ।
अनि पर्यटन क्षेत्रतिर आकर्षक त्यहाँ आन्तरिक पर्यटक भित्राउने अवस्था छ, त्यहाँ कतिको प्राथमिकता र अगाडि बढाउनु भएको छ?
पर्यटन क्षेत्रमा हामीले यो होमस्टेको लागि हामीले सहयोग गरेका छौँ र अहिले यो जन्तिलुङ र मरामकोटमा होमस्टे हामीले सुरु गरेपछि आन्तरिक पर्यटनको अहिले ओहिरो नै लागिरहेको अवस्था छ। तर अहिले यो कोभिडको कारणले गर्दाखेरि खान बस्न व्यवस्थित भएको छैन, त्यहाँका जनताहरूले त्यति फाइदा लिन सकिसकेको अवस्था छैन। र ताल तलैयाहरूलाई हामीले मर्मत गर्ने, त्यसलाई चाहिँ ताल तलैयालाई मर्मत सुधार गर्ने कामहरू, कृत्रिम तालहरू निर्माण गर्ने कामहरू यिनी पनि गरेका छौँ। हामीले स्वास्थ्य क्षेत्रमा हाम्रो चारवटा गाउँपालिका गाविस मिलेर बनेको हुँदाखेरि चारवटा मात्रै हेल्थ पोस्ट भएको र बस्तीहरू छरिएको टाढा टाढा रहेको अवस्थामा एउटा हेल्थ पोस्टमा जानको लागि कति कति बस्तीबाट 2 घन्टा समेत लाग्ने भएको हुँदा अहिले हामीले 1.5 घन्टाभन्दा बढी हिँड्न नपर्ने गराएका छौँ। त्यसको लागि हामीले 8वटा स्वास्थ्य इकाइ भनेर थप स्थापना गरेका छौँ। 8वटा गर्दा पहिला 4वटा थियो भने अहिले 12वटा स्वास्थ्य संस्था भएको छ। त्यसमा हामीले स्वास्थ्य कर्मीहरू राखेर त्यहाँ निःशुल्क जुन 35 किसिमको औषधि निःशुल्क राख्नुपर्ने भन्ने प्रावधान छ, त्यसलाई सबै हामीले व्यवस्थित गरेर स्वास्थ्य क्षेत्रमा त्यो गरेका छौँ।
अगाडि बढ्नु भएको छ।
विद्यालयमा माध्यमिक विद्यालयलाई त्यहाँ टाढा टाढाबाट आउनुपर्ने स्थिति भएको हुँदाखेरि माध्यमिक विद्यालयमा आवासीय विद्यालयको रूपमा स्थापना त्यसलाई चाहिँ विकास गर्ने भनेर होस्टेलको लाई हामीले तयारी, त्यसको लागि होस्टेलको व्यवस्थापन गरिदिने, बेडहरू किनिदिने, सामग्रीहरू किनिदिने त्यो कामहरू हामीले गरेका छौँ स्वास्थ्य क्षेत्रमा।
गरिराख्नु प्रमुख कार्यमा शैक्षिक रूपमा स्कुललाई चाहिँ नै सहयोग गर्ने, छात्रावासको लागि सहयोग गर्ने, विद्यार्थीहरूको लागि टाढा टाढाबाट आउने बस्न सकोस् भन्ने बासको व्यवस्था होस् भनेर आवास अनि पर्यटन क्षेत्र, त्यसपछि बाटोलाई विशेष वैकल्पिक बाटोलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढ्नु भएको छ।
हजुर, बाटोलाई गरिरहेको छ अब। हजुर हजुर
अनि ओमजी, अब करिब करिब कार्यक्रमको अन्त्यतिर आइरहेछौँ। स्थानीय निकाय जनप्रतिनिधि कार्य अब करिब करिब सकिन तपाईँ 1-1.5 वर्ष बाँकी छ।
हजुर
अब यति धेरै योजना प्राथमिकता दिँदाखेरि अब छोड्ने बेला भावी योजना के के छ, ओमजी जाँदा यस्तो गर्यो भन्ने छाप पार्ने किसिमले एउटा योजना के के गरौँ, अब सकियो, जे सकिन्छ सकिन्छ, यस्तो योजना बुनेको थिएँ तर पुरा भएन, अब यो त पुरा गरेर जान्छु भन्ने 1.5 वर्ष बाँकी छ, भावी योजना बारे बताइदिनुहोस्।
हजुर।
अनि कम्तीमा पनि ती जनताले ओमजी तिनाउ गाउँपालिका छोड्दा ओमजीले यो गर्नुभएको भनेर तपाईँ कम्तीमा नाम लिनु, तिनाउ गाउँपालिकाले गरेको भन्ने यस्ता भावी योजनाहरू के के छन्?
अब पर्यटन क्षेत्रमा हामीले जो हाम्रो तराईभन्दा माथिपट्टिको चुरे रेन्ज छ, त्यो रेन्ज चाहिँ पर्यटकीय हिसाबले अत्यन्त सम्भावना भएको, त्यहाँ रिसोर्टहरू सञ्चालनको लागि सम्भावना भएको क्षेत्र छ। ती क्षेत्रहरूमा अहिले हामीले यातायातको बाटो पुर्याइदिने भनेर त्यो चाहिँ लागेका छौँ। र ती तालतले भएको क्षेत्र, धार्मिक स्थलहरूमा हामीले त्यसको सेरोफेरोमा होमस्टे सुरु गरिदिएर यो पर्यटन क्षेत्रलाई अगाडि बढाउने र जुन केबुल कारको जुन प्रक्रिया अगाडि बढेको छ त्यसलाई चाहिँ गाउँपालिकाबाट सहजीकरण गरिदिने क्षेत्रलाई हामीले त्यसरी अगाडि बढाउने भनेका छौँ। त्यो चाहिँ कार्यक्रमहरू अगाडि बढिरहेको छ पर्यटन क्षेत्रमा। कृषिमा हामीले प्रत्येक क्षेत्रलाई हामीले कृषि पकेट क्षेत्र भनेर, जस्तै झुम्सादेखि दोभानसम्मकोलाई च्याउ पकेट क्षेत्र भनेर हामीले त्यो आयोजना त्यो गरेर अनि त्यहाँ चाहिँ कार्यक्रम अगाडि बढिरहेको छ। माथि लगदुवा भन्ने क्षेत्रलाई आलु पकेट क्षेत्र भनेका छौँ। अनि यो डुम्रेबाट दुग्ध उत्पादन पकेट क्षेत्र भनेर त्यो किसिमले त्यहाँ सहयोग गरेका छौँ। अनि चौकी भन्ज्याङदेखि सत्यवती कोलनाडा क्षेत्रलाई दालचिनी पकेट क्षेत्र भनेर हामीले करिब 30,000 जति बिरुवा उत्पादन गरेर त्यहाँ वितरण पनि गरिसकेका छौँ। कचलको क्षेत्रलाई, यो कचलको ओखलढुङ्गा क्षेत्रलाई अमृसो खेती उत्पादन यो उत्पादन क्षेत्र भनेर त पकेट क्षेत्र, यस्तै गरेर माछा पालन, माहुरी र विविध अनि कागती खेती पकेट क्षेत्र भने त्यही किसिमले चाहिँ हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ र त्यो चाहिँ त्यसको सुरुवात जग बसालेका छौँ। यसरी हामीले कृषि, पशुपालन र पर्यटन क्षेत्रलाई बढी प्राथमिकता दिएर हामीले त्यसको चाहिँ जग अगाडि बढाएका छौँ भने यातायातमा अहिले हामीले अब त्यो दोभानलाई केन्द्र हुने गरी दोभानबाट कचल हुँदै बल्लिङगढी बाटो, रानीबगियादेखि कचल हुँदै अनि यहाँ बतासे जोडिने, ओखलढुङ्गा हुँदै बतासे जोडिने बाटो, त्यो ट्र्याक ओपन पनि भइसकेको छ।
जग्गा अगाडि बढाएर एउटा भावी योजना जस्तो गरेर अगाडि बढाउनु भएको छ।
यतापट्टि दोभान ओखलढुङ्गा हुँदै यो डेडुबाट अम्लाबास जोड्ने त्यो बाटो पनि अब यो वर्ष ट्र्याक ओपन हुँदैछ, त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने छ। त्यसरी अब दोभानदेखि सत्यवती हुँदै माथागढी जाने अर्को बाटो, त्यसलाई चाहिँ स्तरोन्नति गर्दैछौँ। चरचरेदेखि यो बिस्कुन डाँडाबाट माडी जोड्ने त्यो बाटो ट्र्याक ओपन भएको छ, त्यसलाई चाहिँ सुधार अझै स्तरोन्नति गर्नु बाँकी छ। अब डुम्रेदेखि मस्याम हुँदै अब बतासे जोड्ने त्यसलाई स्तरोन्नति, डुम्रेदेखि चकल्दी हुँदै कुसुमखोला जोड्ने बाटो यो छ अहिले, त्यसलाई त्यो बाटोलाई पनि पुनर्निर्माण प्राधिकरणबाट 15 करोड परेको त्यो काम अगाडि बढिरहेको छ। र हाम्रोमा ठुला ठुला पुलहरू बनाउनु पर्ने धेरै खोलाहरू भएको हुँदाखेरि पुल बनाउनु पर्नेमा यो वर्ष 3टा पक्की पुल सम्पन्न भयो। अब दोभान, झुम्सा, अनि कचलबाट तल रानी बगिया जोड्नको लागि त्यो बाटोमा 8-8 करोडको, अब फेरि अब तल चरचरे तलको बाटो कोलडाँडा जोड्ने त्यो पनि 8 करोडको, त्यो पनि सम्पन्न हुँदैछ। अर्को सत्यवती जोड्ने त्यो प्रदेशबाटै हो, त्यो पनि 5-6 करोडको होला, त्यो 1 करोड अहिले बजेट सुरु भएको छ। त्यो लगायत अब डुङ्ग्रीमा पनि अर्को 5 करोडको पुल बन्दैछ यो कुसुमखोला जोड्नेमा। र अरूमा यो कचल जानको लागि फेरि अझै अर्को पुल आवश्यक परेको छ। र यस कारण विभिन्न ठाउँहरूमा पुलहरू सम्पन्न गर्ने, झोलुङ्गे पुल त अब झोलुङ्गे पुलहरू पनि त्यहाँ अहिलेसम्ममा हामी गइसकेपछि 3टा बनेको छ भने अझै 3-4 ठाउँमा सम्पन्न गर्नुपर्ने अवस्था छ। र सिँचाइमा पनि अब थोपा सिँचाइदेखि लिएर हामीले सबै ठाउँमा चाहिँ करेसाबारीमा समेत सिँचाइ गर्ने र सरसफाइ खानेपानीमा प्रत्येक घरमा एक घर एक धाराको कार्यक्रम हामीले गरेका छौँ, त्यही किसिमले अगाडि बढाएका छौँ। अनि स्वास्थ्य क्षेत्रमा खानेपानी सरसफाइ तथा स्वच्छता कार्यक्रम अन्तर्गत सबै वडामा चाहिँ यो सरसफाइ उन्मुख गाउँपालिका घोषणा गर्नलाई हामीले तयारी गरिरहेका छौँ। यिनै नै कामहरू छ।
तयारी गर्नु। अनि भन्दाखेरि तपाईँ छोड्दाका दिन कम्तीमा तिनाउ गाउँपालिका यो गर्यो, धारा पाइयो, बाटो बन्यो भन्ने कम्तीमा छाप बसाले छोड्न लाग्नु भावी योजना त्यस्तो छ।
हजुर। अनि केन्द्रीय लाइन सबै ठाउँ केन्द्रीय लाइनबाट हाम्रो।
केन्द्रीय लाइन पनि छ, एउटा भावी योजना पनि बनाउनु भएको छ। कम्तीमा छोड्दा तिनाउ गाउँपालिका यिनीहरूले तिनाउ गाउँपालिका गरेको है भन्ने चाहिँ नि पर्ने भयो होइन।
हजुर हजुर।
र अब ओमजी, अब करिब करिब अन्त्यमा आइसकेका, अन्तमा छुटपुट भनाइसहित तमाम टेलिभिजन हेरिराख्नुभएका तिनाउ गाउँपालिकाका स्थानीय बासिन्दाहरूलाई तिनाउ गाउँपालिका अध्यक्षको हैसियतले ओमबहादुरजीले सन्देश छुटपुट भनाइसहित टेलिभिजन हेर्नुभएका तिनाउ गाउँपालिकाका दर्शक अथवा पाल्पाली अन्य जनतालाई, दर्शकलाई तपाईँको सन्देश छुटपुट भनाइसहित दिइदिनुहोस्।
हाम्रो तिनाउ गाउँपालिका अहिले मानव विकास सूचाङ्क अथवा हाम्रो अहिलेको अवस्था अरू गाउँपालिकाभन्दा पछौटे अवस्थामा रहेको छ। यहाँको शैक्षिक अवस्था, आर्थिक अवस्था, यहाँको यातायात, सञ्चार यो सबै किसिमले अलिकति पछौटे अवस्थामा रहेको छ। तर अब हाम्रो जुन 5 वर्षे काल छ, अब हाम्रो गाउँपालिका अगाडि बढ्छ है, अब अरू गाउँपालिका सरह जान्छ भन्ने सबैलाई चाहिँ त्यो हुने। अब हाम्रो अब यातायातको क्षेत्रमा, कृषिको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, विद्युतीकरण, यी सबै क्षेत्रमा चाहिँ हाम्रो सबैतिर शैक्षिक क्षेत्र त्यो किसिमको अब हाम्रो पालामा सबैको हाराहारीमा आउने स्थिति छ। र अरू अब 5 वर्ष फेरिमा हाम्रो गाउँपालिका अरू गाउँपालिकाभन्दा हरेक क्षेत्रमा अगाडि बढ्ने परिस्थिति सिर्जना हुन्छ। अहिले यातायात सबै ठाउँमा पुग्ने स्थिति रहेको छ, पुगिसकेको छ। अब विद्युतीकरण यो वर्षदेखि सबै ठाउँमा सम्पन्न हुन्छ। खानेपानी नभएको ठाउँमा लिफ्टिङबाट पनि हामीले गर्दैछौँ। त्यही किसिमले चाहिँ कृषि क्षेत्रमा यो पशुपालन कृषि क्षेत्र यो हाम्रो बुटोल नजिक भएको, ठुलो सहर बुटोल नजिक भएको, तानसेनको पनि नजिक भएको कारणले गर्दाखेरि हामीले त्यसको लागि पनि यो कृषि र पशुपालनको लागि पनि एउटा नमुनाको रूपमा हामीले अगाडि बढाउने योजना अगाडि बढाएका छौँ। र खास गरेर हाम्रो तिनाउको समृद्धि भनेको कृषि र पर्यटन हो। त्यस कारण हामीले त्यसमा जग बसाल्ने कामहरू अहिले गरेका छौँ। र अब भविष्यमा यो हाम्रो कृषि र पर्यटनमा तिनाउ गाउँपालिका समृद्ध हुनेछ। यसको लागि हामी अहिले नै सबै कुरा भएन भनेर त्यति हतार गर्नु पर्दैन। हामीले सबै जग बसालेका छौँ। हामीले सक्ने कामहरू रात दिन लाएर हामी अगाडि बढेका छौँ। यसको लागि सबै गाउँले जनताहरूको सबैको चाहिँ साथ समर्थन आवश्यक पर्छ। जनताहरूले के भन्नुहुन्छ भने यो काम भएन, ऊ काम भएन, ऊ गरेन भन्नुहुन्छ, तर चाहिँ आफूले हाम्रो कर्तव्य के हो त भन्ने कुराहरू उहाँहरूले त्यति बुझ्नुहुन्न।
बुझ्नुहुन्न,
आफ्नो पक्षबाट, आफ्नो तर्फबाट पनि सबैले चाहिँ आफ्नो कर्तव्य निभाउने, आफ्नो कामहरू, आफ्नो गाउँठाउँका सरसफाइका कामहरू, आफ्नो चाहिँ कृषि पर्यटनका कामहरू आफ्नो तर्फबाट सबै चाहिँ एकता एकजुट भएर लाग्ने र त्यही किसिमले चाहिँ स्थानीय सरकार, केन्द्र प्रदेशको सरकार सबैको चाहिँ एकजुट भएमा हाम्रो तिनाउ गाउँपालिका पाल्पा जिल्लाको अरू गाउँपालिकाभन्दा समृद्ध हुने निश्चित छ। म यही कुराहरू राख्न चाहन्छु।
निश्चित छ। हुन्छ ओमजी, अत्यन्त व्यस्तको बावजुद पनि सनराइज टकलाई समय दिनुभएकोमा म सनराइज टेलिभिजनको सनराइज टक कार्यक्रमबाट धेरै धेरै धन्यवाद दिन्छु।
हस्, मेरो पनि सनराइज टिभी परिवारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
प्रिय दर्शक, आजको सनराइज टक कार्यक्रममा तिनाउ गाउँपालिकाका अध्यक्ष ओमबहादुर घरती मगरसँग स्थानीय गतिविधि, योजना, समस्या र चुनौती र कोभिड-19 का बारेमा कुराकानी गऱ्यौँ। अर्को हप्ता अन्य कुनै विषयवस्तु लिएर तपाईँहरू सामु आउनेछौँ। अहिलेलाई बिदा चाहन्छु। सनराइज टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।